9 महिनासम्म हामीलाई पेटमा पाल्छिन्, गर्भावस्थाभरि वाकवाकी सहन्छिन्। खुट्टा सुनसुनाई पेटको छाला तन्किन्जेलसम्म बोक्छिन् आमा। दुःख पीडा, आँसु, पसिना र रोदन सहेर पनि हामीलाई केही नहोस् भनेर ध्यान दिन्छिन् आमा। सिँढी चढ्न गाह्रो हुन्छ, जुत्ता लगाउन झुक्न सक्दैनन्, तैपनि पेटको नानीलाई केही नहोस् भन्न चाहन्छिन्। सुत्दा कोल्टो परेर सुत्छिन्। पेटभित्र नानीले हानेको लात्तीले उनको निद्रा बिगारिदिन्छ। पेटभित्र बच्चा चल्दा उनको भोक उठ्छ। त्यसपछि मुटु फुट्ने व्यथा सहेर हामीलाई जन्माउँछिन्। उनी हाम्रो नर्स बन्छिन्, छातीको 10 धारा दुध चुसाएर हुर्काउँछिन्। उनी हाम्रो नौकर्नी बन्छिन्, धोबेनी बन्छिन्, पुलिस बनेर सुरक्षा दिन्छिन्, गुरु आमा बनेर क ख सिकाउँछिन्, ड्राइभर बनेर घुमाउन लैजान्छिन्, फ्यान बनेर अरूसँग झगडा गर्छिन्, साथी बनेर माया गर्छिन्, हाम्रो लागि सङ्घर्ष गर्छिन्, रुन्छिन्, कराउँछिन्, अरूसँग झगडा गर्छिन्। खाँदा पिउँदा घुम्दा नानी पहिले भनेर बच्चालाई प्राथमिकता दिएर आफू खान्छिन्। हाम्रो लागि अहोरात्र खटिन्छिन्, डाक्टर बनेर स्वास्थ्यको ख्याल राख्छिन्, तैपनि यसको बदलामा केही माग्दैनन्। वृद्धाश्रममा लगेर छाड्दा पनि आफ्नो ख्याल गरिस् भनेर भन्छिन् आमा।